नमस्कार, आजको राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज विक्रम सम्वत 2076 साल पौष महिनाको 9 गते बुधवार हो। ग्रह गोचरीय रूपमा तपाईको आजको दिन कस्तो रहनेछ? सुरु गरौँ आजको राशिफल। मेष राशि, दिन कार्यदायी रहनेछ। व्यवसायमा अपेक्षित सफलता मिल्नुका साथै शारीरिक आलस्यताले सताउन सक्नेछ। रात्रिकालीन समय भने सुखद रहने देखिन्छ। वृष राशि, आर्थिक पक्ष सबल रहनेछ। बौद्धिक कार्यमा रुचि जाग्नुका साथै यात्राका योग पनि देखिन्छन्। व्यावसायिक सफलताले दिन सुखद बनाउने देखिन्छ। मिथुन राशि, मित्र सुख रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथै सुखद यात्राका योग पनि देखिन्छन्। अध्ययन अध्यापनको क्षेत्र सबल रहने आजको राशिफल रहेको छ। कर्कट राशि, प्रेममा पारख बढ्नेछ। भौतिक वस्तुबाट लाभ रहनुका साथै आय आर्जनमा पनि वृद्धि हुने देखिन्छ। व्यावसायिक क्षेत्र पनि उन्नतिदायी रहनेछ। सिंह राशि, कार्यक्षेत्रमा सङ्घर्ष गर्नुपर्ने योग देखिन्छ। खर्चमा वृद्धि हुनुका साथै बोलीको प्रभावमा पनि कमी आउनेछ। अन्य पक्ष भने मध्यम फलदायी रहनेछन्। कन्या राशि, पराक्रम बढ्नेछ। आर्थिक उन्नतिका साथै जलीय वस्तु विशेष लाभदायी रहनेछन्। प्रेममा पारख बढ्नुका साथसाथै आजको दिन सफल रहने देखिन्छ। तुला राशि, वित्तीय लाभका योग देखिन्छन्। कार्य अवसर प्राप्त हुनुका साथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। मनोरञ्जनमा अधिक समय व्यतीत हुने देखिन्छ। वृश्चिक राशि, दिन सुखद रहनेछ। धनको क्षेत्र सबल रहनुका साथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा भने सजग रहनु नै उचित हुनेछ। धनु राशि, शीतकारक वस्तुबाट हानि रहनेछ। वित्तीय क्षेत्रमा सुधार हुनुका साथै नयाँ कार्य अवसर पनि प्राप्त हुनेछन्। दिनको उत्तरार्ध विशेष लाभदायी रहनेछ। मकर राशि, मनमा प्रसन्नता छाउनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथै धार्मिक कार्यमा विशेष लगाव रहने देखिन्छ। प्रेम जीवन पनि आज सुखद रहनेछ। कुम्भ राशि, सामाजिक कार्यमा रुचि जाग्नेछ। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। मित्रपक्षको साथ सहयोगले दिन सफल बन्ने आजको राशिफल रहेको छ। मीन राशि, भौतिक वस्तु लाभदायी रहनेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै कार्यक्षेत्रमा पनि प्रगति हुनेछ। कलात्मक पक्षको उजागर हुने आजको राशिफल रहेको छ। आजका लागि राशिफल यति नै। भोलि पुनः उपस्थित हुने नै छु। हरेक पल टेलिभिजन लाइक, सब्सक्राइब एवं कमेन्ट गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।